आदरणीय भक्त महानुभावहरू, यहाँहरू सबैलाई जय श्री कृष्ण, जय शम्भो। आजको यो बसाइमा हामीले भगवानका चर्चाहरू मध्येको श्रेष्ठ एकादशी अथवा भाद्र कृष्ण पक्षकी एकादशी अजा एकादशी कहिले परेकी छिन्? अगस्त 29 तारिकको दिन स्मार्तहरूको लागि अर्थात् भदौको 13 गते र 14 गते वैष्णवहरूका लागि अर्थात् अगस्त 30 तारिकको दिन विश्वभरिका भक्त महानुभाव हिन्दू धर्मावलम्बीहरूले अजा एकादशीको पर्वलाई मनाउनुपर्छ र व्रत धारण गर्नुपर्छ। अब यो विषयको जानकारी यहाँहरूलाई मैले लामो बसाइमा स्मार्तानाम र वैष्णवानाम एकादशीको महत्व के हो, किन गरिन्छ र स्मार्त भनेको के हो र वैष्णवहरू भनेको के हो भन्ने विषयको जानकारी समेत पूर्ववत भिडियोमा गराइसकेको छु। अब यो पालि भने भक्त महानुभावहरू यो अजा एकादशीको व्रतको महत्व के हो र यसको कथा कस्तो छ भनेर अलग अलग रूपमा यहाँहरूलाई श्रवण गराउनेछु, पाठ छुट्टै र कथानक छुट्टै। अजा एकादशी विशेष गरेर भाद्र कृष्ण पक्षकी एकादशीको महत्व के हो भनेर युधिष्ठिर महाराजजीले बिन्ती गर्नुभयो, हे जनार्दन, हे श्रीकृष्ण, भदौको कृष्ण पक्षमा कुन एकादशी पर्दछिन्, ती एकादशीको महत्व के हो र व्रतविधि कस्तो छ, यो सबै सुन्न चाहन्छु भनेर आज्ञा गर्दा भगवान कृष्णले आज्ञा गर्नुहुन्छ, अजा नाम्ने ती विख्याता सर्वपाप प्रणाशिनी। हेर, भदौ महिनाकी कृष्ण पक्षकी एकादशीको नाम अजा हो र यिनी एकादशीको व्रत, पाठ, पूजा र कथाले सबै प्रकारका पापहरू नष्ट गर्न सक्दछिन् भन्नुहुन्छ। जो जनले ऋषिकेश भगवानलाई पूजा गर्छ, शालग्रामको पूजन गर्दछ, व्रत गर्दछ, कथा सुन्दछ भने सबै प्रकारका पापहरू नष्ट हुन्छन्। हे युधिष्ठिर महाराज, मैले यो तिमीलाई असाध्यै राम्रो तरिकाले सम्झाइरहेको छु। पहिला एकचोटि पृथ्वीमा चक्रवर्ती राजा सातै द्वीपका शासकका रूपमा हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा हरिश्चन्द्र नामेका राजा थिए। पृथ्वी समस्त मालिक थिए। कुनै जन्ममा कुनै सञ्चित पापका कारणले गर्दा ती राजा एकाएक राज्य भ्रष्ट भए र उनले आफ्नै धर्मपत्नी र छोरालाई पनि बेचेर असाध्यै त्यस किसिमको वचन सिद्ध गर्नका लागि काम गर्नु परेको थियो। ती पुण्यात्मा राजा कर्मका खेलले गर्दा चाण्डालका दास पनि हुनु परेको थियो। राजन त्यतिखेर तिनी आफ्ना सत्यव्रतलाई नछाडिकन मरेका मुर्दारका लुगा फाटा बटुलेर अनि करका रूपमा लिने गर्दथे। त्यस्ता श्रेष्ठ राजा त्यस्तो चाण्डालको नोकर भएर रहनु पर्यो, तर आफ्नो सत्यबाट कहिल्यै विचलित हुनु भएन हरिश्चन्द्र राजा। यस्तै गतिले गर्दा ती राजाका धेरै दिनहरू बितिरहेका थिए। त चिन्तामा डुबेका र अत्यन्त दुखित भएका ती हरिश्चन्द्रले कहाँ जाउँ, के गरौँ, मेरो कसरी उद्धार होला भनेर बडा चिन्ता गरिरहेका पावन बेलामा अनि त्यो पावन बेलामा एकजना राजालाई अत्यन्त दुखित जानेर कुनै मुनि त्यहाँ टुप्लुक्क आइपुग्नु भएको थियो। परोपकार गर्नलाई नै ब्रह्माले ब्राह्मणलाई रजेका हुन् भन्ने ठानेर ती श्रेष्ठ पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै हरिश्चन्द्र राजाले दण्डवत गर्नुहुन्छ। ती गौतम ऋषिको अगाडि उभिएर दुवै हात जोडेर दुःखले भरिएका हरिश्चन्द्रले आफ्ना सारा दुःख वृत्तान्त सुनाउनुहुन्छ। ती राजाका त्यस्ता दुःख वचन सुनेर गौतम ऋषिले भन्नुहुन्छ, यस व्रतको उपदेश हेर, अजा नाम गरेकी एकादशी भाद्र महिनाको कृष्ण पक्षकी एकादशीको नाम हो र यो विधिले तिमीले व्रत गर्यौ, पूजन गर्यौ, कथा सुन्यौ, भगवान शालग्राम र ऋषिकेशको पूजन गर्यौ भने तिम्रा सारा दुःखहरू नष्ट भएर तिमी तत्काल भगवत मार्गबाट प्राप्त हुन्छौ भनेर बताइदिनु भयो। त अजा नाम गरेकी एकादशीको व्रत गर, पाप नष्ट हुन्छन्। तिम्रा भाग्यले गर्दा आज तिम्रो र मेरो संयोग भएको छ।
अहोरात्र उपवास गर्नु, जागराम गर्नु, भगवानमा परम चित्त गर्नु र त्यो पुण्यका प्रभावले गर्दा तिमीले हरिएको राज्य प्राप्त गर्नेछौ, सुख प्राप्त गर्नेछौ र सारा परिवार प्राप्त गर्नेछौ भनेर बताइदिनु भयो। र त्यहाँ गौतम मुनि त्यहाँ अल्पिनुभयो। अनि राजाले पनि मुनिको कुरालाई असाध्यै चिन्तन मनन र ध्यान गर्नुभएको थियो। मनैदेखि व्रत धारण गर्नुभयो र हे युधिष्ठिर महाराज, अब त्यो व्रतको प्रभावले गर्दा ती हरिश्चन्द्र नाम गरेका राजा असाध्यै त्यही किसिमको दुःखबाट पार, समुद्रबाट पार हुनुभयो। पछि गएर उनले पत्नी छोरालाई, मरेका छोरालाई पनि बचाउनुभयो। र त्यस बखतमा देवताहरूले बाजा, दुन्दुबी, मृदङ्ग, मजिराहरू आकाशबाट फुल, लावा, अबेरबाट त्यस किसिमको स्वागत र त्यस किसिमको वर्षाउनुभयो। र अजा एकादशीको व्रत प्रभावले गर्दा हरिश्चन्द्र राजाले सब दुःख नाश गरेको पावन खुसियालीमा ती ऋषिलाई जय जयकार गर्दै पछि अकण्टक शत्रु नभएका राज्य प्राप्त गर्नुभयो। र ती हरिश्चन्द्रले आफ्ना पूर्ववासी र परिवारका साथमा पछाडि समय बितिसकेपछि राज्य सञ्चालन गरिसकेपछि अन्तिममा स्वर्ग जानुभयो। त यस प्रकार यो अजा नाम गरेकी एकादशीको व्रत बस्छ प्रिय युधिष्ठिर महाराज, तिनै सबै प्रकारका पापहरू नष्ट हुनेछन्। हे राजन युधिष्ठिर, यो एकादशीको महात्म्य पाठ मात्र गर्नाले पनि अश्वमेध नाम गरेको यज्ञको फल मिल्नेछ भनेर त्यो सर्व पाप विनिर्मुक्त स्त्रीदिवं यान्ति ते ध्रुवं पठनात् श्रवणात् राजन् अश्वमेध फलं लभेत् भनेर कृष्णले यो फल विधि समेत बताइदिनु भयो। हरे नमः। यो हरिश्चन्द्र नाम गरेको सत्यव्रत राजाको कथा श्रीमद् देवी भागवतको कथामा नवम स्कन्धमा लामो वर्णन छ। उनले विश्वामित्र आदि गरिएका ऋषिका खातिर सारा राज्य त्याग गर्नु परेको छ। राज्यका साथसाथमा दशांश हवन, दशांश दान र त्यस किसिमको दान प्रतिष्ठाका लागि उनले करोडौं सूर्य सुवर्ण मुद्राका लागि आफ्नो छोरो रोहित र आफ्नी पत्नी शैव्यलाई समेत बेच्नुभयो। पछि डुम बनेर आफूले काम गर्नुभयो। त्यो डुम बन्ने बेलामा पनि विश्वामित्र ऋषि नै त्यो हरिश्चन्द्र राजालाई किन्न प्रस्तुत हुनुभएको थियो र उनले पुरा सम्पत्ति दिइदिनु भयो ब्राह्मणको वचनद्वारा। पछि गएर गौतम ऋषिको पुण्यका प्रभावले, एकादशीको पुण्यको प्रभावले र भगवती जगत जननी माताका पुण्यका प्रभावले उनले अकण्टक राज्य प्राप्त गरेर भगवत मार्ग प्रशस्त गरेर सत्यव्रत आफ्नो व्रत बोलीका लागि, व्रतका लागि जुनसुकै मूल्य चुकाउनु परे पनि आफ्नो बोली र त्यस किसिमको वचन परित्याग गर्न हुँदैन भन्ने असाध्य ज्वलन्त उदाहरणका रूपमा पनि हरिश्चन्द्र राजा रहनुभयो। र अहिले पनि हरिश्चन्द्र घाट जसले त्यस किसिमको तरिकाले काशीमा गएर डुम लास जलाउनेको काम गर्नु परेको थियो, त्यो घाटलाई हरिश्चन्द्र घाट भनिन्छ। हामी स्नान गर्न जान्छौँ काशीमा गएको बेलामा। त भक्त महानुभावहरू, यो एकादशीको व्रत पुण्यका प्रभावले गर्दा जस्तो सुकै कठिन अवस्थामा भएकाले पनि व्रत गर्नुभयो, पूजन गर्नुभयो, भजन कीर्तन गर्नुभयो भने भगवानको अकण्टक भाव भक्ति प्रेम प्रकट हुने कुरा यहाँ वर्णन गरिएको छ। हरे नमः भनेर श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे भाद्रपद कृष्णे अजानामैकादशी महात्म्यं परिपूर्णं। हरे नमः। श्री कृष्ण गोविन्द माधव श्याम गोविन्द गोपाल जय घनश्याम गोविन्द गोपाल जय घनश्याम। भक्तवत्सल भगवान को जय। त प्रिय भक्त महानुभावहरू, अजा एकादशीको सार संक्षेपको कथा यहाँहरूलाई मैले निवेदन गरेर भिडियो यहाँसम्म हेरेर सहयोग गर्नुभएकोमा यहाँलाई धन्यवाद दिँदै भगवानको चरणारविन्दमा हामी सबैको मन चित्त बुद्धि अहंकार सब उहाँकोमा समर्पण गर्न सकौँ र भाव भक्ति प्रेम बढोस् भन्ने कामना सहित आजको यो बसाई यति बेलै पुरा गर्दछु। अर्को बसाईमा तपाईहरुका बीचमा उपस्थित हुने नै छु। विश्व दर्शन युट्युब च्यानलको परिवार बन्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो परिवारभित्र समेटिनुहोस्। यहाँको जय जय होस्। हरि ओम।